जुन यो मेरो नेतृत्वको चाहिँ वर्तमान चाहिँ कार्य समिति आइसकेपछि यो अख्तियार अनुसन्धान आयोगको जुन विधेयक राष्ट्रिय सभाबाट पास गरेर प्रतिनिधि सभामा चाहिँ जुन चाहिँ गएको विधेयक चाहिँ थियो, त्यसमा चाहिँ निजी क्षेत्रलाई पनि अख्तियारको चाहिँ दायरामा राख्नुपर्छ भन्ने चाहिँ हिसाबको जुन त्यो विधेयकमा चाहिँ प्रस्तावित जुन चाहिँ थियो, त्यसपछि वास्तवमा हामीहरूले यो निजी क्षेत्रलाई चाहिँ यदि अख्तियारको दायरामा चाहिँ राख्ने हो भने निजी क्षेत्रका चाहिँ तमाम एक्टिभिटीहरू, व्यावसायिक एक्टिभिटीहरू जसले चाहिँ रोजगारी सिर्जना गर्ने, रेभिन्यू बढाउने र ओभरअल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा जुन एउटा चाहिँ निजी क्षेत्रको चाहिँ भूमिका चाहिँ छ त्यो चाहिँ खुम्चिने हुनाले यो कुनै पनि हिसाबमा चाहिँ यो निजी क्षेत्रको दायरामा राख्नु हुँदैन भन्ने चाहिँ एउटा चाहिँ भनौँ न उद्योग वाणिज्य महासङ्घले निर्क्योल गरेर त्यसको लगत्तै तात्कालीन नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकज्यू हुनुहुन्थ्यो। वास्तवमा उहाँलाई पहिलोपटक उहाँकोमा चाहिँ गइयो र हामीले चाहिँ यो सबै कुराहरू चाहिँ वास्तवमा त्यो नेपाली काङ्ग्रेसको जुन संसदीय दलमा वास्तवमा त्यो चिजहरू चाहिँ हामीले चाहिँ कुरा गऱ्यौँ र त्यसको लगत्तै त्यति बेला चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री जुन शेरबहादुर देउवाजी पार्टी सभापति पनि हुनुहुन्थ्यो, उहाँकोमा पनि गइयो र वर्तमान प्रधानमन्त्रीज्यू जुन त्यति बेला चाहिँ पूर्व प्रधानमन्त्रीको रूपमा चाहिँ हुनुहुन्थ्यो केपी शर्मा ओली, उहाँकोमा पनि चाहिँ गइयो। त्यसै गरेर पूर्व प्रधानमन्त्री त्यति बेलाको चाहिँ तात्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो पुष्पकमल दाहाल प्रचण्डज्यूकोमा पनि गइयो र सबै राजनीतिक दलका अध्यक्षहरू र पदाधिकारीज्यूहरूमा चाहिँ गएर हामीले चाहिँ यो निजी क्षेत्रलाई जुन अख्तियारको दायरामा चाहिँ राख्ने भन्ने जुन यो व्यवस्था चाहिँ थियो त्यो कुनै पनि हालतमा हुनु हुँदैन भन्ने चाहिँ हिसाबले वास्तवमा हामीहरूले चाहिँ यो हाम्रो काम चाहिँ सुरु गरेको चाहिँ थियौँ। त्यसपछि जस्तो यहाँले चाहिँ हेर्नुभयो भने यो यसैको चाहिँ भन्नाले यो अख्तियारको चाहिँ जुन यो विधेयक जस्तै अरू पनि कतिपय चाहिँ कानुनहरू जुन चाहिँ चाहे बाफिया भनौँ अथवा भन्नाले अरू अन्य कानुनहरू जुन एउटा चाहिँ निजी क्षेत्रको व्यावसायिक एक्टिभिटी चाहिँ बढाउनको लागि चाहिँ जुन एउटा बाधकको रूपमा चाहिँ हुने भन्ने चाहिँ हामीलाई चाहिँ लागेको चाहिँ हिसाबले यो सबै कानुनहरूको चाहिँ कुराहरू चाहिँ माननीय प्रतिनिधि सभाका चाहिँ र राष्ट्रिय सभाका चाहिँ माननीय सदस्यज्यूहरूलाई चाहिँ यो जानकारी गराउनुपर्छ भन्ने चाहिँ उद्देश्यका साथ चाहिँ हामीले एउटा उद्योग वाणिज्य महासङ्घले एउटा चाहिँ प्रोग्राम चाहिँ आयोजना गर्यो र जुन प्रोग्राममा चाहिँ 175 भन्दा बढी मान्य सदस्यज्यूहरूको चाहिँ वास्तवमा उपस्थित चाहिँ भएको चाहिँ थियो र त्यो जुन 175 भन्दा बढी जुन मान्य सदस्यज्यूहरूको त्यो जुन प्रोग्राममा चाहिँ सबै मान्य सदस्यज्यूहरूले हामीले राखेको चाहिँ चिजहरूलाई वास्तवमा उहाँहरूले त्यो निजी क्षेत्रले राखेका चाहिँ कुराहरूलाई उहाँहरूले चाहिँ यो चाहिँ त ठिकै हो, निजी क्षेत्रलाई राख्नु हुँदैन भन्ने चाहिँ हिसाबको सबै मान्यज्यूहरू भन्नाले त्यसमा चाहिँ वास्तवमा भन्नाले उहाँहरू चाहिँ सहमति पनि जनाउनु भयो हामीहरूले राखेको चाहिँ जुन एउटा विषयवस्तु चाहिँ थियो। र पछि त्यसमा हामीले चाहिँ यो लगत्तै हामीले चाहिँ के पनि चाहिँ गर्यौँ भने त्यसलाई चाहिँ हामीले यो भन्नाले चाहिँ समितिमा पनि वास्तवमा हामीले लिखित रूपमा पनि हामीले त्यो चाहिँ यो निजी क्षेत्रलाई जुन हेर्ने जुन अख्तियारको जुन विधेयक चाहिँ गएको चाहिँ थियो यो चाहिँ ऊ गर्नु हुँदैन भनेर हामीले लिखित रूपमा नै वास्तवमा हामीले यो समितिमा पनि हामीले भन्नाले चाहिँ राख्यौँ र त्यहाँ चाहिँ सम्भवतः उद्योग वाणिज्य महासङ्घले यो विधेयकको रूपमा चाहिँ आएको चिजमा लिखित रूपमा चाहिँ यो भनौँ न एउटा असहमति अथवा यो चाहिँ परिवर्तन गर्नुपर्छ अथवा निजी क्षेत्रलाई राख्नु हुँदैन भन्ने जुन हाम्रो चाहिँ धारणा राखेको सम्भवतः त्यो चाहिँ पहिलो लिखित भन्नाले यो पनि थियो भन्ने चाहिँ लाग्छ। र त्यसले चाहिँ पछि वास्तवमा त्यो हाम्रो चाहिँ जुन त्यो असहमति चाहिँ पछि मान्य सभासदज्यूहरू सबैजना राजनीतिक दलका अध्यक्षहरू, पूर्व प्रधानमन्त्रीहरू सबैजना वास्तवमा चाहिँ त्यसमा चाहिँ एग्री पनि चाहिँ हुनुभयो र सम्भवतः यो चाहिँ समितिबाट एउटा चाहिँ सहमति बनिसकेको चाहिँ अवस्था चाहिँ छ। निजी क्षेत्रको दायरा, निजी क्षेत्रलाई अख्तियारको दायरामा राख्नु हुँदैन भन्ने कुरा एक किसिमले चाहिँ अन्डरस्ट्यान्डिङ पनि बनेको चाहिँ छ। वास्तवमा त्यो चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ पहिलो एउटा चाहिँ कदम थियो, जुन चिज चाहिँ हामीले उठाएको कदम, त्यो एउटा चाहिँ भन्नाले लजिकल हिसाबले त्यसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ भनौँ न हाम्रो जुन उद्देश्य राखेर हामीले चाहिँ पहल कदमी गरेको चाहिँ थियौँ, त्यसको चाहिँ अब करिब करिब एउटा लजिकल इन्डमा चाहिँ पुग्दैछ। तथापि यो चाहिँ पास गर्न चाहिँ बाँकी छ, तर समितिबाट यो चाहिँ सबैजनाको सहमति भइसकेको अवस्था चाहिँ छ, नम्बर वान। त्यसै गरेर यहाँले हेर्नुभयो भने हाम्रो वर्षौँदेखि चाहिँ नेपाल विद्युत प्राधिकरण र व्यवसायी बिचहरू एउटा चाहिँ यो डेडिकेटेड लाइनको विषयमा चाहिँ अलिकति डिस्प्युट भइराखेको चाहिँ अवस्था चाहिँ थियो। र त्यति बेला त्यो डिस्प्युट भइरहँदाखेरि भन्नाले अब हामी त्यति बेला तत्कालीन प्रधानमन्त्रीकोमा त्यो लाइन काट्ने भनेर एउटा चाहिँ नोटिस पनि चाहिँ आयो प्राधिकरणबाट र हामीले हाम्रै नेतृत्वमा चाहिँ यो चाहिँ लाइन काट्नु हुँदैन भन्ने चाहिँ हिसाबले त्यो पहल चाहिँ गरेर वास्तवमा त्यति बेला पहिलो चाहिँ उसमा चाहिँ लाइन काट्नलाई जुन रोक्नलाई हामीले अनुरोध गऱ्यौँ र हाम्रै उसमा चाहिँ वास्तवमा चाहिँ पहल कदमीमा चाहिँ त्यो रोकियो भने पछि फेरि त्यसको एउटा चाहिँ सर्टेन टाइम दिएपछि पछि चाहिँ लाइन काटियो। लाइन काटिसकेपछि हामीले चाहिँ के भन्यौँ भने त्यो बिचमा चाहिँ जुन यो यसरी चाहिँ जुन एउटा वर्षौँदेखि भन्नाले केही वर्षदेखि जुन एउटा चाहिँ डिस्प्युट रहिरहेको थियो, यसको चाहिँ लजिकल इन्ड गर्नुपर्छ, सधैँको लागि पर्मानेन्ट हिसाबले यसको सोल्युसन निकाल्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ हामीले के भन्यौँ भने एउटा चाहिँ अर्धन्यायिक चाहिँ आयोग गठन गरौँ, जुन आयोगले चाहिँ डिटेलमा अध्ययन गरोस् र त्यो आयोगले अध्ययन गरेपछि यदि तिर्नुपर्ने चाहिँ भन्नाले चाहिँ बक्यौता छ भने व्यवसायीले तिर्नुपर्छ, यदि तिर्नुपर्ने चाहिँ छैन र यत्तिकै एउटा चाहिँ उसको कतिपय टेक्निकल हिसाबमा पनि वास्तवमा चाहिँ त्यो डेडिकेटेड लाइनमा परेको कारणबाट तिर्नुपर्छ भनेर चाहिँ आएको कुराहरू पनि वास्तवमा हामीहरूमा चाहिँ आएको हिसाबले यो एउटा चाहिँ न्यायिक अर्धन्यायिक चाहिँ भन्नाले उसको चाहिँ हिसाबबाट सर्ट आउट भयो भने पर्मानेन्ट हिसाबमा चाहिँ वास्तवमा यो चाहिँ सर्ट आउट हुन्छ भन्ने उद्देश्यका साथ चाहिँ हामीले नेपाल सरकारलाई एउटा चाहिँ भन्नाले अर्धन्यायिक आयोगको हामीले चाहिँ यो माग गऱ्यौँ र मलाई लाग्छ त्यही माग अनुसार चाहिँ यो सधैँ एउटा पर्मानेन्ट हिसाबले चाहिँ एउटा सोल्युसन गर्ने हिसाबले न्यायिक आयोग पनि चाहिँ गठन भयो र आयोगले चाहिँ रिपोर्ट पनि दिइसकेको चाहिँ अवस्था चाहिँ छ। र त्यसमा रिपोर्ट आइसकेपछि जुन अब यो अहिले चाहिँ मलाई लाग्छ भन्नाले अब यो आयोगको चाहिँ रिपोर्ट चाहिँ कार्यान्वयन गर्ने भनेर पनि वास्तवमा मन्त्री परिषदले चाहिँ डिसिजन पनि गरिसकेको अवस्थामा यो चाहिँ एउटा चाहिँ वर्षौँदेखि चाहिँ रहिआएको जुन एउटा भन्नाले डिस्प्युट थियो त्यो पनि अब सर्ट आउट चाहिँ हुने क्रममा पनि भन्नाले चाहिँ अगाडि चाहिँ बढेको कुरा चाहिँ छ। जुन चिज चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ एउटा चाहिँ पहल कदमी चाहिँ थियो, जुन एउटा चाहिँ लजिकल हिसाबले अगाडि बढ्ने भन्ने, त्यो पनि मैले यहाँलाई चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ गर्न चाहिँ चाहेँ। र त्यसै गरेर हाम्रो यो जुन हाम्रो के भन्छ यो हाम्रो उद्योग वाणिज्य महासङ्घले भन्नाले नेपालमा खास गरेर यो कोभिड पछाडिको जुन भन्नाले कारणबाट अनि त्यसै गरेर तपाईँको चाहिँ यो रसिया युक्रेनको चाहिँ जुन एउटा चाहिँ कन्फ्लिक्टबाट र हाम्रा कतिपय चाहिँ हाम्रा नीतिगत चाहिँ कारणहरूबाट चाहिँ वास्तवमा यो उद्योग वाणिज्य महासङ्घले चाहिँ जुन एउटा इकोनोमिक एक्टिभिटी जुन खुम्चिएको चाहिँ चिज छ, यसलाई चाहिँ भन्नाले अलिकति बढाउनको लागि चाहिँ हामीले एउटा भन्नाले यो उच्चस्तरीय आर्थिक सुधार आयोग चाहिँ भन्नाले चाहिँ गठन चाहिँ गर्नको लागि चाहिँ नेपाल सरकारलाई हामीले चाहिँ आग्रह गऱ्यौँ र त्यो नेपाल सरकारले चाहिँ त्यो हाम्रो आग्रह अनुसारै नै वास्तवमा चाहिँ उहाँहरूलाई पनि वास्तवमा यो नेपालको अहिले जुन एउटा सम्भावित चाहिँ जुन एउटा इकोनोमिक एक्टिभिटी खुम्चिएको अवस्थालाई चाहिँ कसरी हामीले चाहिँ एउटा अगाडि चाहिँ बढाउन सक्छ भन्ने चाहिँ उसमा चाहिँ अब हाम्रो यो उच्चस्तरीय आर्थिक सुधार चाहिँ आयोग पनि चाहिँ गठन चाहिँ भइसकेको अवस्था चाहिँ छ। त्यो पनि उद्योग वाणिज्य महासङ्घकै वास्तवमा चाहिँ एउटा चाहिँ आग्रहमा चाहिँ गरेको थियो। सम्माननीय प्रधानमन्त्रीले पनि भन्नुभएको छ यो चाहिँ उद्योग वाणिज्य निजी क्षेत्रको चाहिँ तर्फबाट राखेको चाहिँ ऊ अनुसारै गरेको भनेर उहाँले भनि पनि सक्नु भएको छ। त्यसमा चाहिँ निजी क्षेत्रको तर्फबाट पनि प्रतिनिधित्व चाहिँ भइसकेको चाहिँ छ। यसले चाहिँ आउने दिनमा चाहिँ वास्तवमा यो नेपालको चाहिँ जुन एउटा इकोनोमिक एक्टिभिटी बढाउन, इन्भेस्टमेन्टको वातावरण बनाउन, चाहे चाहिँ डोमेस्टिक होस् चाहे एफडिआईबाट आउने चाहिँ इन्भेस्टमेन्ट चाहिँ किन नहोस्, यसलाई चाहिँ बनाउनलाई कतिपय हाम्रा पुराना ट्रेडिसनल कानुनहरू, ट्रेडिसनल चाहिँ हाम्रो चाहिँ जति पनि भन्नाले यो करेक्सन गर्नुपर्ने चिजहरू भन्नाले यो उच्चस्तरीय सुधार आयोगले, आर्थिक सुधार आयोगले जुन एउटा चाहिँ रिपोर्ट दिनेछ त्यसले चाहिँ पनि एउटा चाहिँ भन्नाले यहाँको चाहिँ लगानीको वातावरण चाहिँ बन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। यो चाहिँ वास्तवमा उद्योग वाणिज्य महासङ्घले चाहिँ उठाएको चाहिँ वास्तवमा चाहिँ जुन एउटा भनौँ न दिएको चाहिँ सुझावहरू मध्येको यो पनि भन्नाले एउटा चाहिँ गरेको कुरा म राख्न चाहिँ चाहन्छु। र त्यसै गरेर हामीले यो वास्तवमा हामीले उद्योग वाणिज्य महासङ्घले चाहिँ लगानीको चाहिँ वातावरणलाई चाहिँ एउटा नेपालमा चाहिँ भएको चाहिँ सम्भावित चाहिँ एरियामा चाहिँ लगानी गर्नको लागि विदेशी इन्भेस्टरहरूलाई चाहिँ नेपालमा को चाहिँ भन्नाले वातावरण चाहिँ बनाउनको लागि यहाँ भएको चाहिँ जुन ट्रेडिसनल चाहिँ कानुनहरू चाहिँ परिवर्तनको लागि जुन एउटा चाहिँ हामीले लगानी सम्मेलन चाहिँ भन्दा पहिला पहिलाको चाहिँ लगानी सम्मेलनमा चाहिँ भएको चाहिँ सर्टकमिङहरूलाई चाहिँ हेरेर आउने दिनमा चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हिसाबमा पनि केही कानुनहरू सुधार गर्नलाई नेपाल सरकारसँग चाहिँ एउटा चाहिँ सहकार्य गरेर लगानी सम्मेलनभन्दा पहिला जुन 8वटा कानुनहरू चाहिँ जुन परिवर्तन चाहिँ भयो त्यसमा पनि उद्योग वाणिज्य महासङ्घको चाहिँ एउटा सक्रिय सहभागितामा चाहिँ वास्तवमा चाहिँ कानुनहरू परिवर्तन भएर अब नेपाल सरकारसँग चाहिँ इन्भेस्टमेन्ट समिटमा एउटा चाहिँ सहकार्य गरेर जुन अगाडि चाहिँ बढाउने चाहिँ काम भयो त्यो पनि आफैमा भन्नाले उद्योग वाणिज्य महासङ्घको यो छोटो अवधिको चाहिँ एउटा भन्नाले उपलब्धि हो भनेर चाहिँ भन्न चाहन्छु। त्यसै गरेर हामीहरूले कतिपय विदेशी राष्ट्रहरूका चाहिँ एम्बेसडरहरू चाहिँ मसँग चाहिँ बारम्बार सम्पर्क चाहिँ हुँदाखेरि उहाँहरूले यो बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको चाहिँ कुराहरू चाहिँ उठाइरहनु भएको चाहिँ थियो र त्यसलाई पनि उद्योग वाणिज्य महासङ्घले यो हाम्रो नेपाल सरकारसँग चाहिँ हामी चाहिँ कुरा गरेर त्यो बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको जुन टेम्प्लेट जुन भनौँ न क्याबिनेटबाट पास गर्नको लागि त्यसको लागि पनि वास्तवमा हामीहरूले सुरुदेखि लाग्यौँ र त्यो पनि क्याबिनेटले पास गरिसकेको अवस्था चाहिँ छ र त्यो चाहिँ अहिले अब सम्बन्धित देशहरूमा चाहिँ हाम्रा दूतावासहरू मार्फत र सम्बन्धित देशको दूतावासहरू मार्फत त्यसलाई पनि अगाडि बढाएको छ। जुन चिज चाहिँ नेपालको इन्भेस्टमेन्टको चाहिँ हिसाबले त्यो पनि एकदमै गर्नुपर्ने चाहिँ काम थियो, तर धेरै वर्षदेखि चाहिँ रोकिराखेको थियो, धेरै वर्षदेखि भएको थिएन, त्यो पनि वास्तवमा चाहिँ हामीहरूले चाहिँ गरेको छ। र त्यसै गरेर अर्को सामान्य प्रधानमन्त्रीको भिजिटको चाहिँ बेलामा वास्तवमा हामीहरूले जस्तो यहाँले हेर्नुभयो भने हामी भारतमा भन्नाले पूर्व प्रधानमन्त्रीको तत्कालीन प्रधानमन्त्रीज्यू को चाहिँ भन्नाले भिजिटको बेलामा हामी त्यहाँ चाहिँ एउटा चाहिँ लगानी सम्मेलन चाहिँ गऱ्यौँ र त्यसमा चाहिँ भारतका उद्योग वाणिज्य मन्त्री पीयूष गोयलजी चाहिँ उपस्थित चाहिँ हुनुहुन्थ्यो र धेरै व्यवसायीहरू चाहिँ भन्नाले हुनुहुन्थ्यो, इन्डियन व्यवसायीहरू जो चाहिँ नेपालमा पनि लगानी गरेको र सम्भावित लगानीकर्ताहरू पनि हुनुहुन्थ्यो। त्यहाँ पनि वास्तवमा चाहिँ हामीहरूले नेपालका चाहिँ सम्भावना, हामीहरूले चाहिँ जुन भनौँ नेपालको चाहिँ ट्रेडिसनल कानुनहरू परिवर्तनको चाहिँ कुराहरूमा चाहिँ हामीहरूले चाहिँ ऊ चाहिँ गर्न सक्यौँ, त्यो भन्नाले चाहिँ प्रोग्राम गऱ्यौँ। त्यसै गरेर चाइनामा पनि हामीले चाहिँ अब दुई पटकसम्म चाहिँ अघिल्लो 23 को सेप्टेम्बरमा र अस्ति डिसेम्बर 2 to 4 मा को चाहिँ सामान्य प्रधानमन्त्रीको भिजिट र तात्कालीन प्रधानमन्त्रीको भिजिटको बेलामा पनि त्यहाँको CCPIT चाहिँ हामीले एउटा धेरै नै राम्रो चाहिँ इन्भेस्टमेन्ट समिट गऱ्यौँ। त्यहाँ चाहिँ भन्नाले 150 भन्दा बढी त्यहाँका चाइनिज इन्भेस्टरहरू सहितको जुन एउटा चाहिँ इन्भेस्टमेन्ट समिट भएको थियो त्यसमा चाहिँ अब नेपालको चाहिँ तर्फबाट, निजी क्षेत्रको तर्फबाट नेतृत्व गरेर म आफै गएको थिएँ, धेरै व्यवसायीहरू त्यहाँ गएको चाहिँ थिए र त्यसै गरेर त्यसले पनि एउटा चाहिँ एकदमै उत्साहित चाहिँ बनाएको छ। र सँगसँगै एउटा चाहिँ हामीले चाहिँ जस्तो यो COP28 को चाहिँ भन्नाले उसमा चाहिँ दुबईमा पनि हामीले ठुलो चाहिँ एउटा चाहिँ त्यहाँको दुबई च्याम्बरसँग मिलेर ठुलो इन्भेस्टमेन्ट समिट चाहिँ गऱ्यौँ। वास्तवमा त्यो समिट चाहिँ आफैमा धेरै नै इम्पोर्टेन्ट चाहिँ थियो। त्यहाँ चाहिँ त्यहाँको पनि भन्नाले डेपुटी मिनिस्टर चाहिँ भन्नाले चाहिँ आउनुभएको थियो। त्यति बेला पनि वास्तवमा त्यहाँ पनि त्यत्रो देशहरूको कन्ट्रीको उपस्थितिको बेलामा वास्तवमा हामीले जुन प्रोग्राम चाहिँ आयोजना गऱ्यौँ र त्यहाँ चाहिँ नेपाललाई प्रायोरिटी दिएर जुन हाम्रो कार्यक्रमलाई चाहिँ जुन उहाँहरूले चाहिँ सपोर्ट चाहिँ गर्नुभयो, त्यो पनि आफैमा एकदमै यो चाहिँ इम्पोर्टेन्ट चाहिँ थियो। र त्यसै गरेर हाम्रो कतारको राजा जुन नेपाल चाहिँ आउनुभएको चाहिँ थियो र त्यति बेला चाहिँ वास्तवमा हामीहरूले नेपालमा जुन कतारको र हाम्रो चाहिँ उसको हिसाबमा एउटा एमओयु पनि भन्नाले चाहिँ हामी गऱ्यौँ र त्यसले चाहिँ जस्तो नेपाल कतार बिजनेस काउन्सिल चाहिँ गठन गर्ने चाहिँ डिसिजन चाहिँ गर्यो र त्यो चाहिँ पनि हामी एउटा पहिलो मिटिङ चाहिँ दोहामा गएर हामी मिटिङ पनि चाहिँ गरिसक्यौँ। र अब अहिले त्यो अर्को मिटिङ चाहिँ हाम्रो मलाई लाग्छ यो फेब्रुअरी फर्स्ट विकमा हाम्रो इकोनोमिक समिट हामीले चाहिँ गर्दैछौँ, त्यसमा चाहिँ उहाँहरू चाहिँ आउनुहुन्छ र वास्तवमा त्यो समिटमा पनि हामीहरू चाहिँ भन्नाले अब सम्भावित चाहिँ इन्भेस्टरहरूलाई इन्करेज गर्ने चाहिँ हिसाबले हामीले भन्नाले चाहिँ ऊ चाहिँ गरेको कुरा पनि म राख्न चाहिँ चाहन्छु। त्यसै गरेर हामीले इन्टरनेसनल लेभलकै चाहिँ कुरा गर्दाखेरि हामीले चाहिँ क्यासीको वास्तवमा चाहिँ एउटा सम्मेलन चाहिँ यो कम्बोडियामा चाहिँ हुने भनिराखेको चाहिँ थियो क्यारे। त्यो चाहिँ वास्तवमा उहाँहरूले गर्न नसक्ने भनेपछि एकदम छोटो समयमा वास्तवमा त्यो क्यासीको पनि हामीले चाहिँ उ गऱ्यौँ, जुन चिज चाहिँ एकदमै राम्रो हिसाबको भन्नाले चाहिँ प्रोग्राम चाहिँ भएको चाहिँ थियो। त्यसले पनि हाम्रो इन्टरनेसनल चाहिँ इन्भेस्टरहरूलाई भन्नाले एउटा लेभलको चाहिँ जुन एउटा एसोरेन्स नेपालको चाहिँ सम्भावित एरियामा लगानी गर्नको लागि एउटा एसोरेन्स गर्ने चाहिँ कुराहरू पनि भन्नाले राखेको चाहिँ थियो। त्यसै गरेर हामीले एउटा चाहिँ यो बिमस्टेक चाहिँ च्याम्बर गठन गर्ने भन्ने चाहिँ कुरा पनि वास्तवमा त्यो हामीले नै मैले नै वास्तवमा इन्डियामा यो 2023मा यो बिमस्टेक च्याम्बरको चाहिँ मैले नै प्रस्ताव चाहिँ गरेको चाहिँ थिएँ। त्यही हिसाबमा चाहिँ हाम्रो यो खास गरेर अगस्तमा चाहिँ यो 6 देखि 7 तारिक भएको जुन एउटा चाहिँ दिल्लीमा चाहिँ यो बिमस्टेक च्याम्बर चाहिँ गठन गर्ने भनेर यो ओभरअल यो उसको चाहिँ पनि एउटा चाहिँ डिसिजन भएको चाहिँ थियो। बिचमा यो बिमस्टेकको चाहिँ यो मिटिङ चाहिँ सरेको कारणबाट अलि पछि सरेको छ, सम्भवतः यो फेब्रुअरीसम्म चाहिँ हुन्छ भन्ने चाहिँ कुरा चाहिँ भन्नाले आएको छ। त्यो पनि आफैमा हामीले एकदमै यो ऊ चाहिँ गरेको चाहिँ छौँ। र अर्को चाहिँ अब डोमेस्टिक रूपमा पनि जस्तो यहाँले हेर्नुभयो भने जस्तो हाम्रो मौद्रिक नीतिको कुराहरूमा पनि हामीले धेरै चिजहरू हामीले भन्नाले सुझावहरू चाहिँ दिएर वास्तवमा मौद्रिक नीति र बजेटमा चाहिँ आउनुपर्ने चाहिँ कुराहरूलाई पनि हामीले खास गरेर निजी क्षेत्रको तर्फबाट लगातार एडभोकेसी गरेर कतिपय चाहिँ आएका चाहिँ पोलिसीहरूलाई पनि परिवर्तन चाहिँ गराएर भन्नाले अब भनौँ न अब अहिले खास गरेर यो खुम्चिएको अर्थतन्त्रलाई चाहिँ कसरी माथि चाहिँ गराउन सकिन्छ भन्ने चाहिँ कुराहरूमा पनि हामीले चाहिँ भन्नाले सुझाव चाहिँ दिएर वास्तवमा त्यो सुझाव अनुसार चाहिँ भन्नाले धेरै चिजहरू चाहिँ वास्तवमा चाहिँ अगाडि बढेको कुराहरू पनि भन्नाले चाहिँ म राख्न चाहिँ चाहेँ। समग्रमा भन्नुपर्दा हामीले जस्तो उद्योग वाणिज्य महासङ्घको कतिपय चाहिँ भन्नाले हाम्रो सचिवालयको चाहिँ भन्नाले व्यवस्थित गर्नुपर्ने चाहिँ कुराहरू, कतिपय यो उत्पत्तिको प्रमाणपत्रको चाहिँ व्यवस्थित चाहिँ गर्नुपर्ने, एउटा ट्रान्सपरेन्ट हिसाबले चाहिँ एकाउन्टिङ सिस्टम चाहिँ राख्नुपर्ने लगायतका कतिपय सचिवालय सुधारका कामहरू पनि भन्नाले हामीले चाहिँ सुरु गऱ्यौँ, जुन चिज चाहिँ एउटा चाहिँ सिस्टम चाहिँ भोलि एउटा भनौँ न सिस्टमेटिक हिसाबले अफिस सञ्चालन चाहिँ गर्नको लागि पनि त्यो चाहिँ निकै एउटा महत्त्वपूर्ण चाहिँ भन्नाले एउटा प्रक्रियालाई चाहिँ अगाडि बढाएको चाहिँ कुराहरू पनि मैले भन्नाले चाहिँ गरेको थिएँ। र अहिले सरस्वती हेर्दा जस्तो यहाँलाई चाहिँ भनौँ 1.5 वर्षको चाहिँ करिब करिब 1.5 वर्षको चाहिँ भन्नाले पिरियडको चाहिँ एउटा चाहिँ समराइज चाहिँ गर्दाखेरि हामीले चाहिँ 4वटा 5वटा इन्टरनेसनल लेभलको चाहिँ वास्तवमा हामीले बिजनेस समिट चाहिँ गऱ्यौँ, जुन चाहिँ अब भारत, चीन, दुबई लगायत चाहिँ भन्नाले चाहिँ कतिपय चाहिँ भन्नाले यो एकदमै भन्नाले राम्रो किसिमको चाहिँ म्यासेज दिनलाई नेपालमा इन्भेस्टमेन्टका चाहिँ अपर्च्युनिटीको कुराहरू, सम्भावनाका कुराहरू र उनीहरूलाई चाहिँ आउनको लागि जुन एउटा एडभोकेसी गर्ने त्यो हामीले चाहिँ गऱ्यौँ भने हाम्रा चाहिँ कानुन चाहिँ कतिपय ट्रेडिसनल कानुनहरू चाहिँ सुधार गर्नलाई यो छोटो समयमा भन्नाले हामीले जुन एउटा चाहिँ पहल चाहिँ गऱ्यौँ र केही सुधारहरू चाहिँ भए र केही चिजहरू अझै सुधार गर्न चाहिँ अझै बाँकी चाहिँ छ। तथापि हामीले चाहिँ भन्नाले त्यसको चाहिँ एडभोकेसी गरी नै राख्यौँ र हामीलाई एउटा चाहिँ के कन्फिडेन्स चाहिँ भयो भने लजिकल हिसाबले यदि हामीहरूले चाहिँ हाम्रा ट्रेडिसनल कानुनहरू चाहिँ सुधार गर्नको लागि हाम्रा कतिपय ऐन कानुनहरू जुन आउने भनौँ न, जस्तो मैले अख्तियारको चाहिँ कुरा गरेँ, जस्तो बाफियाकै चाहिँ कुरा गरेँ, यस्तो चिजहरू लजिकल हिसाबले चाहिँ यदि हामीहरूले चाहिँ कुराहरू राख्यौँ भने त्यो चाहिँ भन्नाले यो इकोनोमिक एक्टिभिटी बढाउने चाहिँ हिसाबले एउटा चाहिँ जुन भनौँ न हाम्रो चाहिँ रेभेन्यू बढाउनु पर्नेछ, रोजगारी बढी सिर्जना गर्नुपर्नेछ, यो सबै चिजहरूलाई एकदम प्र्याक्टिकल हिसाबले हामीले चाहिँ जुन एउटा सुझावहरू चाहिँ दियौँ र त्यो सुझाव अनुसार चाहिँ भन्नाले परिवर्तन गर्ने चाहिँ कुराहरूमा भन्नाले अब अहिले भनौँ न यो पोलिसी मेकरहरू पनि उहाँहरू पनि चाहिँ एग्री हुनुभएको चाहिँ छ, जुन चिज चाहिँ एकदमै एउटा निजी क्षेत्रको लागि सुखद कुरा पनि चाहिँ हो। र सँगसँगै अहिले यहाँले हेर्नुभयो भने अर्को चिजहरू चाहिँ उद्योग वाणिज्य महासङ्घमा चाहिँ एउटा चाहिँ निजी क्षेत्रको एउटा चाहिँ खास गरेर नैराश्यता, नेपालमा केही हुँदैन, नेपालमा चाहिँ सम्भावना छैन भन्ने एकातिर त्यो एउटा चाहिँ म्यासेज गइराखेको चाहिँ थियो भने अर्कोतिर चाहिँ हामी होइन एफडिआईको मात्र चाहिँ पैसा चाहिँ भन्नाले आयो भने मात्र भन्नाले प्रोजेक्टहरू बनाउन सकिन्छ भन्ने जुन एउटा हाम्रो मेन्टालिटी थियो, त्यसलाई चिर्नको लागि उद्योग वाणिज्य महासङ्घले हाम्रो नेपालका चाहिँ सबै व्यवसायीहरूलाई, 77 जिल्लाकै व्यवसायीहरूलाई एक ठाउँमा चाहिँ ल्याएर, चाहे एफएनसिसिआई अन्तर्गतका चाहिँ व्यवसायी होस्, चाहे सिएनआई अन्तर्गतका चाहिँ होस्, चाहे च्याम्बरको अन्तर्गतका होस्, चाहे वस्तुगत अन्तर्गतका होस्, चाहे जिल्ला नगर उद्योग वाणिज्य सङ्घ अन्तर्गतका होस्, चाहे कुनै पनि सङ्घ संस्थासँग आबद्ध नभएका इन्डिभिजुअल चाहिँ व्यवसायीहरू चाहिँ किन नहोस्, यो सबैलाई एक ठाउँमा चाहिँ ल्याएर एउटा चाहिँ भन्नाले नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड भनेर जुन एउटा चाहिँ इन्भेस्टमेन्ट कम्पनी 10 अरबको हामीले चाहिँ सञ्चालन गर्ने र त्यो कम्पनीले चाहिँ छरिएर रहेको पुँजीलाई एक ठाउँमा चाहिँ ल्याएर भन्नाले एउटा लगानीको चाहिँ एउटा भनौँ न प्रोजेक्टहरूमा चाहिँ लगानी गर्न चाहिँ सक्ने र कतिपय चाहिँ भन्नाले चाहिँ प्रोजेक्टहरू जहाँ चाहिँ एकदमै सम्भावना भएर पनि जस्तो इक्विटीको अथवा पैसा लगानी गर्ने पैसा छैन भने त्यो कम्पनीले त्यो प्रोजेक्टहरूमा पनि लगानी गर्ने चाहिँ उद्देश्य चाहिँ राखेर र नेपालमा चाहिँ नेपालकै डोमेस्टिक पुँजीले पनि धेरै ठुला आयोजनाहरू चाहिँ गराउन पनि सकिन्छ भन्ने एउटा म्यासेज पनि दिने र सँगसँगै चाहिँ भन्नाले जुन नेपालमा लगानीको वातावरण छैन भनेर जुन एउटा चाहिँ भाष्य चाहिँ बनाएको छ त्यस्तो होइन है। नेपालमा साँच्चै लगानीको चाहिँ सम्भावना छ, यो एरियामा चाहिँ सम्भावना छ, यहाँको चाहिँ भन्नाले सबै एरियाहरू चाहिँ भर्जिन एरिया छ, साँच्चै यहाँ चाहिँ एकदमै सम्भावना छ भन्ने एउटा चाहिँ म्यासेज र त्यो नेगेटिभ न्यारेसनलाई चाहिँ चेन्ज गर्नको लागि पनि यो उद्योग वाणिज्य महासङ्घको जुन मैले नेतृत्व चाहिँ गरेर आइसकेपछि यो हामीले यसलाई पनि एकदम प्रमुखता साथ चाहिँ अगाडि बढाएको छौँ। यसले चाहिँ वास्तवमा सबै उद्योगिक व्यवसायीहरू एकदमै उत्साहित भएर यो चाहिँ कम्पनीप्रति भन्नाले एकदमै भन्नाले चाहिँ पोजिटिभ हिसाबको चाहिँ म्यासेजहरू चाहिँ भन्नाले गइराखेको चाहिँ छ। कतिपय जुन एउटा चाहिँ स्टार्टअपको रूपमा चाहिँ कम्पनीहरू चाहिँ अगाडि बढेको तर उहाँहरूलाई चाहिँ इक्विटीको चाहिँ खाँचो छ भने उहाँहरूले ल हामी कहाँ चाहिँ लगानी गरिदिन पर्यो भनेर चाहिँ भन्नाले त्यो अनुरोध पनि आइराखेको चाहिँ छ भने कतिपय चाहिँ जिल्लाका चाहिँ मान्छेहरूले हामीसँग भएको चाहिँ सानो सेभिङ पनि तपाईँहरूको यो कम्पनीमा लगानी गरेर हामी पनि नेपालका चाहिँ सम्भावित एरियाहरू चाहे हाइड्रो पावर भनौँ, चाहे टुरिज्म भनौँ, चाहे भन्नाले एग्रो प्रोसेसिङको कुराहरू भनौँ, चाहे आइटीको कुरा भनौँ, त्यस्तो ठाउँमा चाहिँ लगानी गर्ने एउटा चाहिँ लगानीकर्ताको रूपमा पनि हामीलाई अपर्च्युनिटी दिन पर्यो भन्ने हिसाबले जुन एउटा चाहिँ भन्नाले चाहिँ वातावरण बनेको छ, त्यसले पनि वास्तवमा चाहिँ यो 1.5 वर्षको चाहिँ टेनरमा भन्नाले यो 10 वर्षको टेनर जुन हामीले आधा करिब करिब आधा कार्यकाल चाहिँ बनायौँ, त्यसले पनि एउटा चाहिँ उद्योग वाणिज्य महासङ्घले साँच्चै भन्नाले यो 1.5 वर्षको टेनरमा निजी क्षेत्रका चाहिँ इस्युहरू चाहिँ भन्नाले स्ट्रङली चाहिँ उठाएर कतिपय चिजहरू एउटा मेटेरियलाइज पनि हुन गयो भन्ने चाहिँ हिसाबको पनि एउटा चाहिँ म्यासेज गएको छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अहिले वास्तवमा चाहिँ यहाँले हेर्नुभयो भने अहिले हामीले चाहिँ अब आउने दिनमा चाहिँ हामीले अब मेरो नेतृत्वको चाहिँ यो जुन एउटा कार्य समितिले चाहिँ जिम्मेवारी लिइसकेपछि त्यो जिम्मेवारी लिने क्रममा मैले एक दुईवटा कमिटमेन्ट चाहिँ मैले चाहिँ गरेको चाहिँ थिएँ। एउटा कमिटमेन्ट के थियो भने खास गरेर हाम्रो विधानलाई चाहिँ भन्नाले चाहिँ यो प्रत्यक्ष निर्वाचन, अध्यक्षको निर्वाचन चाहिँ प्रत्यक्ष रूपमा हुनुपर्छ भनेर धेरै जिल्ला नगर उद्योग वाणिज्य सङ्घका चाहिँ साथीहरू, वस्तुगतका साथीहरू र अरू हाम्रा चाहिँ सदस्यहरू जसले चाहिँ भन्नाले यो प्रत्यक्ष निर्वाचित चाहिँ हुनुपर्छ भनेर चाहिँ आवाजहरू उठाउँदै आउनु भएको चाहिँ थियो। त्यो चाहिँ पहिलो कमिटमेन्ट चाहिँ मैले यो चाहिँ मेरो टेनरमा भन्नाले यो विधान संशोधन गर्छु भनेर मैले चाहिँ एउटा चाहिँ कमिटमेन्ट गरेको चाहिँ थिएँ, जुन चिज चाहिँ यो आउने 25 गते यसको चाहिँ विशेष साधारण सबै प्रक्रियाहरू चाहिँ पुरा गरेर अब अन्तिम भन्नाले विशेष साधारण सभाबाट चाहिँ फाइनल गर्नको लागि यो 25 गते चाहिँ यो विशेष साधारण सभा हुँदैछ र त्यसले चाहिँ यो विधान जुन एउटा चाहिँ परिवर्तनको विधान संशोधनको कुराहरू पनि यसले चाहिँ कम्प्लिट गर्छ। यो एउटा कुरा पनि मैले चाहिँ जानकारी चाहिँ गराएँ। र केही चिजहरू जस्तो अब हामीले अब इन्भेस्टमेन्ट चाहिँ लाई नेपालको चाहिँ एउटा चाहिँ डेस्टिनेसन हो भनेर हामीले एडभोकेसी बाहिर पनि गरिराखेको चाहिँ छौँ, जस्तो धेरै ठाउँमा ठुल्ठुला प्रोग्रामहरू पनि गरेको छौँ। र आउने दिनमा चाहिँ नेपालमा नै जस्तो यहाँलाई हेरौँ भनेर यो फेब्रुअरी चाहिँ फर्स्ट विक को उसमा टेन्टेटिभली अहिले भन्नाले अब टेन्टेटिभ फर्स्ट विकदेखि सेकेन्ड विकको चाहिँ बिचमा चाहिँ इन्टरनेसनल यो इकोनोमी समिट गर्ने भनेर हामीले चाहिँ प्रोग्राम गरिरहेको चाहिँ छौँ। त्यसको लागि वर्कआउट पनि भइरहेको छ। त्यसमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि चाहिँ कुरो भएको छ, त्यसै गरेर चाहिँ माननीय परराष्ट्र मन्त्रीज्यूसँग पनि चाहिँ कुरा भएको छ। यो हामी अब माननीय अर्थमन्त्रीज्यूसँग पनि भन्नाले हामीले यो कुराहरू चाहिँ गरिराखेको छौँ। यो डेटहरू चाहिँ भन्नाले अगाडि जुन एउटा चाहिँ फिक्स गरेर यो पनि हामी चाहिँ कम्प्लिट गर्ने चाहिँ हिसाबमा छौँ। र कतिपय चिजहरू वास्तवमा चाहिँ कतिपय चिजहरू मैले वास्तवमा नेपाल सरकारसँग र नियमनकारी निकायहरूसँग पनि मैले भन्ने गरेको छु। अहिले चाहिँ वास्तवमा हाम्रो आम व्यवसायीको एउटा पब्लिक कन्फिडेन्स चाहिँ लुज भइराखेको चाहिँ अवस्था चाहिँ छ। यो पब्लिक कन्फिडेन्स चाहिँ बढाउनको लागि कतिपय चिजहरू राज्यले चाहिँ राज्यको चाहिँ रेभिन्यू खर्च नगरिकन राज्यले चाहिँ दिने चाहिँ सुविधाहरू एउटा चाहिँ कन्फिडेन्स व्यवसायीहरूलाई इन्करेज गर्ने कतिपय चाहिँ इस्युहरू चाहिँ हुन्छ। त्यो इस्युहरूमा चाहिँ भन्नाले राज्यले चाहिँ भन्नाले जुन एउटा चाहिँ राज्यको कस्ट नआइकन पनि गर्ने चिजहरू भनेर धेरै चिजहरू चाहिँ हुन्छ। त्यसमा चाहिँ जस्तो हामीहरूले चाहिँ लबिङ गरिराखेको चाहिँ छौँ। जस्तो उसको लागि म यहाँहरूलाई चाहिँ भन्न चाहन्छु, जस्तो निजी क्षेत्रले यो जिल्लादेखि चाहिँ प्रदेश केन्द्रसम्म उठाउँदै आएको मर्यादा क्रमको चाहिँ कुराहरू चाहिँ उठाएको छन्, जुन चिज चाहिँ वास्तवमा त्यो राज्यको चाहिँ तर्फबाट खर्च पनि हुने होइन, तर त्यो चिजलाई चाहिँ भन्नाले अब अहिलेसम्म हाम्रो कुनै पनि चाहिँ उसमा चाहिँ छैन निजी क्षेत्रको, त्यो पनि हामीले अब उठाइराखेको चाहिँ छौँ। उहाँहरू चाहिँ ले चाहिँ वास्तवमा पोजिटिभ हिसाबले चाहिँ लिनुभएको छ, त्यो कुराहरू चाहिँ छ। र अर्को चाहिँ अब आउने दिनमा चाहिँ खास गरेर यो चाहिँ लगानीको चाहिँ वातावरण चाहिँ बनाउनको लागि अझै हाम्रा चाहिँ कतिपय नीतिगत चाहिँ कुराहरू, कानुनी चाहिँ कुराहरू परिवर्तन गर्नुपर्ने चाहिँ कुराहरू छ। वास्तवमा त्यो पनि हामीहरू भन्नाले अब एडभोकेसी गरिराखेको चाहिँ छौँ। र कतिपय चाहिँ कानुनहरू अब चाहिँ मलाई लाग्छ आउने दिनमा चाहिँ भन्नाले अब यो वर्कआउट पनि भइराखेको चाहिँ छ। जस्तो उद्योग मन्त्रालय माननीय उद्योग मन्त्रीज्यूले चाहिँ यो विषयमा चाहिँ भन्नाले हामीसँग चाहिँ पटक पटक चाहिँ छलफल पनि गर्नुभएको छ। उहाँले चाहिँ भन्नाले हामीलाई चाहिँ तपाईँहरूको चाहिँ इस्युहरू ल्याउनुहोस् भनेर भनी पनि रहनु भएको छ। हामी वर्कआउट पनि गरेको छौँ। अब त्यो चिजहरू पनि हामी चाहिँ भन्नाले हामी एकदम सक्रियताका साथ हामी चाहिँ काम गरिरहेछौँ र त्यसले पनि आउने दिनमा चाहिँ जुन हाम्रो यो लगानीको वातावरण चाहिँ बनाउने चाहिँ कुराहरू, निजी क्षेत्रको चाहिँ मनोबल चाहिँ बढाउने कुराहरू र आम पब्लिकको चाहिँ एउटा कन्फिडेन्स चाहिँ बढाउने कुराहरूलाई पनि वास्तवमा चाहिँ त्यो चिजहरूले पनि सपोर्ट गर्छ भन्ने कुरा म चाहिँ राख्न चाहन्छु। यहाँले भने जस्तै हाम्रो चाहिँ एउटा अहिले चाहिँ के छ भने अहिलेको मेन समस्या भनेको हाम्रो एक्जिस्टिङ कानुन पोलिसीहरू परिवर्तन गर्नको लागि चाहिँ त्यति सहज रूपमा चाहिँ भन्नाले एग्री नहुने चाहिँ वास्तवमा मेन चाहिँ यो समस्या चाहिँ हो। र जबसम्म हामी ट्रेडिसनल हिसाबकै भनौँ न, अब अहिले यहाँलाई चाहिँ भनौँ अब 2020 साल अथवा 30 सालका चाहिँ कानुनहरू हामी अहिले 80-81मा चाहिँ आइसक्यौँ भन्नाले अहिलेसम्म चाहिँ त्यही चिजहरूलाई लिएर हामी भन्नाले ऊ चाहिँ गरिराखेको चाहिँ छौँ। जस्तो भयो भनौँ न, अब जस्तो भनौँ न कालोबजारी ऐनको चाहिँ कुरा गरौँ होइन, कालो भन्नाले अब त्यो कहिलेको चाहिँ उयोहरू छ भन्नाले यस्ता चिजहरू, यस्ता ऐनहरू जुन चिजहरू हामी एकदमै ट्रेडिसनल भन्दा पनि धेरै नै ट्रेडिसनल चाहिँ हिसाबमा कतिपय चिजहरू हामी त्यसैलाई चाहिँ गरिरहेछौँ। यस्तो चिजहरूमा अलिकति निजी क्षेत्र चाहिँ फ्रेन्डली र इकोनोमिक एक्टिभिटी बढाउने कुराहरूलाई जुन एउटा चाहिँ जुन नियम कानुनहरू चाहिँ छ त्यसलाई चाहिँ परिवर्तन गर्नको लागि चाहिँ वास्तवमा हामीले एउटा हदसम्म चाहिँ अहिले हामीले के पाएको छौँ भने त्यो चिजहरू परिवर्तन चाहिँ भएन भने अगाडि बढ्न सक्दैन भन्ने चाहिँ वास्तवमा चाहिँ सबैजनालाई त्यो एउटा चाहिँ रियलाइज पनि भएको छ। त्यो हिसाबमा चाहिँ आउने दिनमा यो चिजहरूलाई एकदम छोटो समयमा यदि हामी अगाडि चाहिँ बढाउन चाहिँ सकियो भने मलाई लाग्छ छोटो समयमा हामीले चाहिँ धेरै भन्नाले एउटा भनौँ न इकोनोमिक एक्टिभिटी बढाउने, रोजगारी सिर्जना गर्ने, तपाईँको चाहिँ भनौँ न रोजगारी चाहिँ दिने पूर्वाधार चाहिँ बनाउने र हाम्रो खास गरेर जुन एउटा भनौँ न यङ नेपालीहरू जुन बाहिर जाने मात्रै चाहिँ जुन वातावरण चाहिँ छ त्यसलाई चाहिँ भन्नाले नेपालमै रोजगारी दिन सक्ने र नेपालमै सम्भावना छ भन्ने एउटा म्यासेज दिनलाई पनि वास्तवमा हामीले त्यो गर्नुपर्छ र छोटो समयमा गर्न सकिन्छ भन्ने पनि मेरो चाहिँ विश्वास चाहिँ हो।